नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ तपाईँका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित छु। जिज्ञासाहरू जोड्नुभन्दा अगाडि एकचोटि सरस्वती बजारमा आएका न्युजहरूलाई हेरौँ। अहिले न्युज पनि हेर्न जरुरी छ। लामो दूरीका सवारी साधन काठमाडौँ उपत्यकामै होल्ड भएका छन् र सबै नाका बन्द भएका छन्। यो बाढी र वर्षाको प्रभाव भनौँ। हिजो रातभर परेको वर्षाले यात्रामा जोखिम बढेको भन्दै रात्रिकालीन सवारी साधनमा रोक लगाइएको हो। आज बिहान पनि दिवाकालीन सवारी साधन तत्कालका लागि रोक लगाइएको छ। तपाईँ पनि यात्रा गर्दै हुनुहुन्छ भने सकेसम्म केही दिन नगर्नु नै उचित देखिएको छ अहिलेको समयमा। कोशी, बागमती र गण्डकी लुम्बिनी प्रदेशका केही ठाउँमा भारी वर्षा हुने सम्भावनाको सन्दर्भ छ। मिडिया तर्साउन भिजिलान्ते गतिविधि भएको भनेर हिजोको दिनमा गाडी आतङ्कको सन्दर्भ हजुरले पढ्नुभयो, सुन्नुभयो। अब यसलाई रिपिट गर्न जरुरी छैन। सडकका जेन्जीको प्रश्न आन्दोलनको मर्म भुलेर मुठभेडमा जान खोजेको हो भनेर अहिले फेरि योभन्दा अगाडि जेन्जी मुभमेन्टमा केही संलग्न भएका केहीहरू त बाहिर थिए होइन, सरकारसँग संलग्न भएनन्। ती युवाहरूले चाहिँ अहिले प्रश्न गर्न थालेका छन् सरकारलाई। अब यी प्रायः तपाईँले देखिरहेका सुनिरहेकै अनुहारहरू हुन्। त्यसै गरी टाइम फार्माको 500 रुपियाँ कट अप प्राइस आएको छ। यो बुक बिल्डिङबाट आउने भन्ने कुरा छ र यसमा चाहिँ चलखेलको आशंका छ। अब के थाहा, यसमा मुद्दा पनि पर्न सक्छ, भरोसा हुँदैन है। प्री आइपिओ लगानीकर्ता जोडिएका फन्डले नै महँगो बोली लगाए भनेर चाहिँ आशंका गरिएको छ। सेयरमा जोखिम, मुद्दतीमा न्यून ब्याज, डिबेन्चर बन्यो बिचको बाटो भनेको छ। यति बेला चाहिँ पछिल्लो समय डिबेन्चरमा कारोबार बढ्नुको कारण के हो त भन्दा सेयरको बजार घटेको घटै छ। अब फिक्स डिपोजिटमा ब्याज एकदम कम छ, त्यस कारणले डिबेन्चरको कारोबार चाहिँ बढेको छ, डिबेन्चरको मूल्य पनि बढेको छ। ग्राउन्ड जिरोका लगानीकर्तामा चरम निराशा, पोर्टफोलियो खरानी भयो, अब बजार छाड्ने अवस्था आयो भनेर भनेको छ। अब यो चाहिँ निराशा छ नै अहिले होइन। त्यसै गरी लगानीकर्ता तिलक कोइरालाले आज आन्दोलन गर्ने र सेबोनमा नेप्सेमा कता कता हो चाहिँ तपाईँको तालाबन्दी गर्ने भन्ने चाहिँ उर्दी पनि जारी गरेका छन्। नक्कली साहु खडा गरेर 50 लाख रुपियाँ ऋण दिने सिद्धार्थ बैङ्कका कर्मचारी फरार। सिद्धार्थ बैङ्क घोटाला प्रकरण, ऋणीको पैसा खातामा लैजाने र दुई कर्मचारी निलम्बित, यस्ता छन् पछिल्ला अपडेट। र यो पनि यस्तै छ। र समग्रमा के भयो त भन्दाखेरि बजारमा सबै न्युजहरू डिटेलमा पढ्न जरुरी छैन। अलिकति राजनीतिक समस्या छ देशमा यति बेला। मुख्य कुरा के भयो त भन्दा तपाईँ हाम्रो एक्सपेक्टेसन बढी थियो, हाम्रो अपेक्षाभन्दा बिल्कुल फरक खालको गतिविधि भयो। खास गरी एज अ होलमा मार्केटको सन्दर्भमा हामीले नयाँ सरकार आइसकेपछि जुन अपेक्षा गरेका थियौँ त्यो हुन सकेन। त्यस कारण चरम निराशा चाहिँ हामी आम लगानीकर्तामा देखेको स्थिति हो र बजारले एकपछि अर्को गर्दै सपोर्टहरू भत्काउँदै भत्काउँदै तलतिर झरिरहेको स्थिति छ है। 2570 पनि उसो त आफैमा एउटा सपोर्ट रेन्ज हो र यता आरएसआईमा डाइभर्जेन्स पनि देखिएको छ। तर पनि बजारले कुनै पनि टेक्निकल इन्डिकेटरमा आएको सकारात्मक सङ्केतलाई छिरिस्सम्म रियाक्सन गर्न छोडेको छ कि फल हुने, ठाडो फल हुने होइन, टिक्दै नटिक्ने खालको सिम्टम्स बढी देखा परेको छ। यद्यपि अब बजारबाट यति बेला भागेर पछि किन्छु भन्नेहरूले पनि अब चनाखो भएर एभ्रिडे मार्केट हेर्न सक्ने हो भने मात्रै हो। मार्केट रेगुलर हेर्न पनि नसक्ने, क्विक डिसिजन पनि लिन नसक्नेहरू फेरि यो लेभलमा चाहिँ मार्केट लिभ गर्नुभयो भने गाह्रो पनि पर्न सक्ने स्थिति पनि हो, किनभने बजार धेरै घटेको छ। र अर्को एकदम बिटर रियालिटी के हो त भन्दा बजारमा तपाईँले जुन गुमाउनुहुन्छ त्यो बजार बाहेक कहीँ पनि कमाउन गाह्रो छ। फेरि यति कुरा चाहिँ तपाईँ हामीले बुझ्नुपर्छ, किनभने मानौ तपाईँको 1 करोडको पोर्टफोलियो थियो, तपाईँ 30% गुमाउनु मतलब 30 लाख, आफै कल्पना गर्नुहोस् त 30 लाख अन्य क्षेत्रबाट कमाउनको लागि कति गाह्रो छ होइन। जबकि मार्केट बढ्छ भने आफ्नै मूल्यमा त त्यो के हुन्छ त पुग्ने गर्छ। त्यस कारणले पनि अब चरम नैराश्यता, अब प्यानिक सेलिङहरू चाहिँ अलि हानिकारक पनि हुन सक्छन्। त्यो भनिरहँदा कतिपय स्टकहरू त मैले हिजो इक्जाम्पल पनि दिएको थिएँ, अझै पनि खासै नघटेका र बेच्न सक्ने स्थितिमा छन् भने कतिपयले निकै ठुलो गिरावट दिएका छन्, तिनलाई एभरेज गर्ने, आफ्नो पोर्टफोलियोमा भएका स्टकलाई चाहिँ यति बेला हेरफेर गर्न सक्छौँ है। के छ त साथीहरूको हेरौँ है। सर लेख्नुहुन्छ, विदेशमा दुःख गरी कमाएको पैसा स्वाहा भयो है मेरो त, अरू को को हुनुहुन्छ म जस्ता भन्नुहुन्छ। अब हामी पनि छौँ, स्वदेशमा पनि दिनरात गरेर कमाएको पैसा हाम्रो पनि गएको छ है। सेम here brother भन्नुहुन्छ, don't worry we are same भन्नुहुन्छ।
एउटा कुरा के पनि हो भन्दाखेरि म मात्रै मर्छु भन्दा धेरै चिन्ता हो, हामी सबै मर्छौँ भन्दा खासै चिन्ता पनि लाग्दैन, यो मानवीय स्वभाव हो। भनिहालेँ, तपाईँ हामी सबै घाटामा छौँ, चिन्ता नगर्नुहोस्, जुन दिन नाफा हुन्छ सबैलाई हुन्छ, बिस्तारै मार्केट बढ्ने नै हो। अब 1800तिर भेटौँला है भन्नुहुन्छ, यति साह्रो प्यानिक पनि नबन्नुहोस् र नबनाउनुहोस् है। 1800 भन्ने चाहिँ मलाई लाग्दैन, त्यति साह्रो पनि प्यानिक हुनु हुँदैन। 1800 मार्केट आउँछ भने त बजार ध्वस्तको स्थिति अथवा क्र्यास नै हो भनेर बुझ्नुपर्छ। क्र्यास भएपछि मात्रै मार्केट 1800मा आउनु सम्भव छ, होइन भने बिचमा धेरै सपोर्टहरू छन्। 2500 भन्दा तल चाहिँ मैले आकलन गरेको छैन है, अनुमानै गरेको छैन, त्योभन्दा तल जान्छ जस्तो लाग्दैन मलाई। बढी गयो 2500 हो भन्ने छ मेरो त। बजारमा आफ्नो सम्पत्ति मैनबत्ती जस्तो पग्लेर सिद्धिएको हेरिरहँ कि बजारबाट निस्क्यो कसो गरौँ? यो लेभलमा मैले भनिहालेँ नि, बजारबाट निस्केर फेरि कुन लेभलमा इन्ट्री गर्ने, अब आउँछ नै भन्ने ग्यारेन्टी पनि के छ होइन। अनि ठुलो गिरावट भइसकेपछि फर्किँदाखेरि पनि एक दुई दिनमै ठुलो अङ्कको बढोत्तर पनि हुन्छ प्राय होइन, त्यो दिन पनि आउनेछ। त्यसकारणले यति बेला हामी चाहिँ यदि एक्स्ट्रा मनी छैन, रिइन्भेस्टको लागि पैसा छैन भने बरु केही समयलाई मार्केट बन्द गरेर बस्दा हुन्छ। र त्यो भनिरहँदा फेरि कतिपय स्टकहरू तपाईँको पोर्टफोलियोमा हेर्नुहोस् न, कतिपय नघटेका स्टक पनि छन्। मैले हिजो इक्जाम्पल पनि दिएको थिएँ, जस्तो फेरि पनि इक्जाम्पल तपाईँ सम्झिनुहोस् न, तपाईँसँग मानव एभरेस्ट ब्याङ्क छ भने यो त घटेकै छैन नि होइन, यो अझै घट्न सक्छ नि त। यसलाई बेचेर अर्को कुनै ठुलो गिरावट भएको 30% 40% गिरावट भएकोलाई एभरेज गर्ने पो हो कि होइन। त्यसै गरी तपाईँको अरू पनि छन् यस्ता कम्पनी, मैले अब सबै नदिउँ होइन, त्यसले पनि फेरि नेगेटिभ प्रभाव पार्ला। स्ट्यान्डर्ड चार्टर पनि त्यस्तै छ, खासै घटाएको छैन, 637, यो पनि 600सम्म आउन सक्छ नि त। कम्पेयर गर्ने हो भने एसबिआई पनि खासै घटेकै होइन, मतलब 437बाट 389 भनेपछि के पो घटाएको छ र होइन, यो पनि घट्ने ठाउँ छ, यसको पनि 360सम्म आउन सक्छ है। छन् केही नघटेका कम्पनीहरू, अब जस्तो मजाले घटेका कम्पनी पनि छन्, जस्तो अब मित्रले भन्नुभयो एनयुबिएल हेरिदिनुहोस् भने यो कम्ता घट्या छ है, कम्ता घट्या छ ल हेर्नुहोस् त, 800को माल 600मा आइसक्यो, अझै पनि घट्दैछ, 590मा छ, ठ्याक्कै यतिमै रोकिन्छ भन्नु पनि छैन। यो एउटा महत्त्वपूर्ण सपोर्ट थियो, यसलाई रेस्पेक्ट गरेन है। अब लगभग यसको सपोर्ट एरिया भनेको चाहिँ तपाईँको 585मा छ, त्यहाँ केही एभरेज गर्ने कि मित्र है। यस्तो बेला बेचेर कहिले चाहिँ किन्ने त भन्ने कुरा हो कि। बजार डाउन ट्रेन्डमा गएको त हो, गएको हो त सर भन्नुहुन्छ, त्यो त बजार डाउन ट्रेन्डमै डाउन बियरिस नै त भन्न मिलेन, किनभने यो लेभललाई ब्रेकडाउन नगरुन्जेलसम्म बियरिस भन्न मिल्ने कुरा भएन 2472लाई, किनभने त्योभन्दा तल बजार गएको छैन बढ्न सुरु गरेपछि। लगभग त्यही हो, बियरिसमै भन्न चाहिँ मिल्दैन। डाउन ट्रेन्ड त यहाँबाट सुरु भयो, जब यसले यो चाहिँ एउटा ट्रेन्ड लाइन ब्रेक गर्यो त्यहाँदेखि लगातार घटेको हो बजार। सर अब सबै न्यू आइपिओबाट आएको कम्पनी धेरै नै घाटा जस्तो छ, किन होला? यो किन हो भन्दा पहिला नै धेरै बढेको कारणले घटेको हो कि सर, किन भन्दा तिनीहरू फन्डामेन्टल राम्रो भएर धेरै माथि पुगेको होइन नि त। हेर्नुहोस् न, अक्सर आइपिओबाट आएको कम्पनीको फन्डामेन्टल वित्तीय अवस्थाहरू हेर्नुहोस् त, त्यो लेभलमा पुग्ने खालको लायक नै देखिँदैनन् कि, त्यो भएर घटेका हुन्। एमइएचएलको राइट सेयर आउँदैछ अरे, 580को छ भन्नुहुन्छ, आउँदैछ सर है, तर 580मा किनेको अहिलेसम्म स्टपलस नगरिकन बस्नु चाहिँ एउटा आफैमा पीडादायी विषय छ। 300मा आइसक्यो, यहाँनिर पनि यसले स्टपलस गरेको थियो हिट होइन, 60 अङ्कको फेरि गिरावट दियो। अब यो गिरावटको क्रम जुन छ नि त्यसलाई रोकिन दिनुहोस्, त्यसपछि बल्ल है। 300 किता पनि हेर्नुहोस् कति छ, 52 70 72 लाख किता भयो है। राइट छ यसको आउँदै गरेको, फन्डामेन्टल भने राम्रो छैन, राइट आउन निकै टाइम लाग्छ है। समता घरेलु त पहिल्यै मर्ज भएको हो, अब चाहिँ नजाला है, अब चाहिँ नजाला। 732मा आइपुग्यो, यसले गिरावट ठुलै दिन्छ भने 700सम्मको गिरावटको सम्भावना भने बाँकी नै छ यसमा पनि। अर्को छ एसएमपिडिए 748मा आइपुगेको छ सम्पदा, महत्त्वपूर्ण सपोर्ट खत्रै तरिकाले भत्कायो है, यो लेभल भत्किन्छ भनेर त मैले सोचेको पनि थिएन। 748मा आछ, यो लेभलमा बेचेर कता गएर किन्नु होइन। अर्को छ केएमसिडिबी, किता ठिकै कम भएका कम्पनीहरू नै यिनीहरू, यसले पनि 760को सपोर्ट हो, भत्काउँछ भने यसले पनि तपाईँलाई अलिक तल किन्ने मौका देला 695तिर। यस्तो बेला पनि आयो है। एसिएल पिएसएल आरम्भ चौतारी, हेर्नुहोस् 908, 836 आउन सक्छ। यो पनि पारा यस्तै छ, यहाँबाट खासै राम्रो सिम्टम्स देखाइरहेको छैन। बिएनएचसी र एनआइसिएलबिएस बिएलएसिएल गर्दा हुन्छ भन्नुभएको छ। धेरै लस भयो भनेपछि अब कतिमा बेच्ने त? मैले त खासै बेच्ने सल्लाह दिन्न। ओहो, बिएनएचसीले त भित्ता छेड्ने गरी घटेछ, के भएको यस्तो? 269 आउने भयो। यो सपोर्ट एरिया हो, राइटको कारणले पनि होला, राइट लिस्टिङ भइसकेपछि ठुलो फल भयो। 275, 390मा त टिकेको थियो, यसको अक्सन राइट सबै थियो, त्यस कारणले यसमा गिरावट भयो। 270 सपोर्ट यहीँ हो। अब के बेच्नुहुन्छ सर? है, म चाहिँ बेच्ने सल्लाह दिँदिनँ। कति भयो यसको सप्लाई? 40 र 80 लाख किता हो है यसको टोटल। फर्किँदा त छिटै नै फर्केला नि त है। एनआइसी सबैभन्दा सस्तो भइसकेको छ, 550मा छ, के बेच्नुहुन्छ यो? बरु एभरेज डाउन गर्नुहोस् न 540 43तिर। बिएलबिएसको त राइट पनि छ, 1:1को राइट ल्याउँदैछ यसले, किन बेच्नुहुन्छ यस्तो घटेको बेलामा? 657 भनेपछि यो बेच्ने सल्लाह दिने ठाउँमा छैन सर है, बेच्ने सल्लाह दिने ठाउँमा देखिनँ मैले, सरी फर that. Hold नै गर्नुपर्छ अहिले त यस्तो बेलामा। अभियान भन्नुहुन्छ, यो बरु अलि माथि माथि थियो है, के छ त अब? यो बरु तपाईँले एकचोटि नाफा भए पनि नभए पनि सेल आउट गर्न सक्नुहुन्छ, किनभने यसले सपोर्टमा चाहिँ रेसिस्टेन्सबाट रिजेक्सन भइरहेछ लगातार। 930सम्म यो आउन सक्ने ठाउँ देख्छु मैले। जिएलएच 242मा बाई गरेर गल्ती त गरिएन भन्नुहुन्छ, गर्नु भएको छैन। ओहो निबरी लै 240को सपोर्टमा यो पनि आउन थालेछ है, आएकै छ भनौँ न, 40मै छ। ठिक छ, हेरौँ यो सपोर्टलाई कतिको रेस्पेक्ट गर्छ, त्यसलाई ब्रेकडाउन गर्छ भने 25सम्म झर्न सक्छ। योमआरएच भन्नुहुन्छ, युएमआरएच फन्डामेन्टल राम्रो र सप्लाई कम भएको मध्ये है युएमआरएच चाहिँ 516। यो सपोर्ट एउटा बलियो सपोर्ट हो, यसलाई भत्काउँछ भने चाहिँ अलिक ठुलो फल हुनसक्छ है। 516को ब्रेकडाउन भयो भने चाहिँ यसले अलिक ठुलै गिरावट 500सम्म 467सम्म पनि झर्न सक्छ। Let's see, हेरौँ यहाँनिर के गर्छ। फर्कियो भने छिटै फर्किने मध्ये अथवा तीव्र गतिले फर्किने मध्ये लाग्छ मलाई। अस्ति घन्टी घन्टी भनेर नयाँ सरकार बनाउन लागे साथीहरू, अब यो सरकार हुन्जेल बजार नबढ्ने भयो भन्न थाले। बुद्धिमानले अरूले देखेर जान्दछ, मूर्खले ठाउँ को बिग्रेपछि थाहा पाउँछ भन्नुहुन्छ। फ्रस्ट्रेसन थियो पुराना पार्टीहरूप्रति, के गर्नुहुन्छ त? पुराना पार्टीहरूप्रति चरम निराशा थियो, फ्रस्ट्रेसन थियो होइन। त्यस कारणले त्यसमा पनि मैले कसैलाई दोष दिन चाहदिनँ। पुराना पार्टीहरूले गल्ती नगरेको भए पनि त यस्तो हुँदैन थियो होइन। अब चाहिँ फेरि नयाँहरूले पुरानाप्रति नै अब भनौँ न, अहिले के एउटा प्रवृत्ति पनि देखिएको छ भने नयाँमा हामीले बिगारेको हो त, फलानुले यसो गरे हो, पुरानोले यसो गरे हो भन्ने खालको एउटा चाहिँ उहाँहरूको अभिव्यक्ति बढी आउन थालेको छ। अब डाडु पन्यु सबै चाहिँ उहाँहरूको हातमा हुँदाखेरि अब खालि पुरानातिर पोइन्ट आउट गरेर जस्ट वेस्ट अफ टाइम मात्रै हो है, जस्ट अब त म त बहाना हो भन्छु। त्यस कारणले होला समस्याहरू होलान्, छिटै गर्न असम्भव होला, नयाँहरू हुनुहुन्छ, काम गर्ने क्रममा गल्तीहरू हुन्छ, कमी कमजोरीहरू हुन्छ, त्यसलाई स्वीकार गर्दै होइन हामीले यहाँ यस्तोमा चाहिँ हाम्रो कमजोरी भयो हो, हामी यसलाई चाहिँ नि हामी नयाँ छौँ, एक्सपिरियन्सको कम छ, अनुभव लिँदै हामीले जे राम्रो गर्नेछौँ भन्ने एउटा अनुभूति दिनुपर्ने हो। तर कुरा चाहिँ के गल्ती भएको छ अहिले भन्दाखेरि आफ्नो नेताले गल्ती गर्दाखेरि पनि अन्य नेताहरूले चाहिँ त्यसलाई होइन यो सही हो, यो मानेमा उहाँले यो भने पनि यसको तात्पर्य यो थियो भनेर पो अगाडि बढ्न थाल्नुभयो त, त्यसले चाहिँ पीडा दिएको हो खासमा अहिले पछिल्लो समयमा चाहिँ। पिआरएनको सेल टार्गेट पिआरआइएन अहिले त यहाँनिरबाट तल लाग्यो भने स्टप लस हिट हुनसक्छ है। 670 ब्रेकडाउन गर्छ भने स्टप लस हिट हुन्छ, बरु 636तिर बाई गर्ने। एकचोटि 738 पनि पुगेको हो यो होइन। 670 यसले सस्टेन गरेन भने 167 यसको बाई जोन है, 667 फर्स्ट सपोर्ट 670। त्यसपछि सेल टार्गेट भन्नुहुन्छ, बढ्दो क्रममा हामीले कमसेकम 750को टार्गेट राखौँ। माउन्टेन एनर्जी इन्भेस्टको लागि वान अफ the best नै हो है। अहिले कतिमा आएको छ त? माउन्टेन एनर्जी छ हजुरको 552मा, 535 आउने नै देखिन्छ सर यो है। माउन्टेन एनर्जीले 530-35 चाहिँ टच गर्ने देखियो। साहसज्यू कहाँ हुनुहुन्छ त फेरि? साहस ल यो एउटा बेच्न बाँकी रहेको देख्छु म है। यस्तो कम्पनी बेचेर बरु ठुलो लस भएकोतिर लाग्ने हो, पछि फेरि किन्न पाइन्छ। यस्तो हाई ग्याप हो, के टेन्सन गर्नु यसमा होइन। राम्रो त छ, नराम्रो भनेको होइन, तर पनि यसले गिरावट दिन बाँकी छ। 600 उस्तै पऱ्यो भने 550सम्म पनि झर्न सक्छ यस्तो कम्पनी। एसबिपिएलमा जुन एउटा राइड थियो नि त्यसको चाहिँ ऊ आएको छ, लिस्टिङ भएको छ भन्ने कुरो छ, त्यसले गिरावट ल्याउन सक्छ। कहाँसम्म त 600 सरी 335-36सम्म, वा ठुलै भयो भने तपाईँको अलिक तल देखिन्छ, 336सम्म पनि आउन सक्ने ठाउँ चाहिँ छ है। तर यो चाहिँ के छ भन्दाखेरि सप्लाई र फन्डामेन्टल आधारहरूमा राम्रै मध्येको लाग्छ मलाई। 1 करोड 7 लाख किता छ, इपिएसहरू डिस्ट्रिब्युटेड इपिएस सबै राम्रो छ। तर यति बेला चाहिँ एउटा कुरा के सम्झिनु पर्यो भने बर्खा लागेको छ, अब के हुनसक्छ, केही हाइड्रो पावरको ड्यामहरूमा प्रभाव पार्न सक्छ, कुनै फुट्न सक्छन्, कुनै बगाउन सक्छ, जसले गर्दाखेरि चाहिँ सबै हाइड्रोको चाहिँ अब न्युज आउन सक्छ त्यहाँनिर, अनि सबै राम्रा नराम्रा सबै हाइड्रोहरू चाहिँ फेरि गट्याङगुटुङ घट्न सक्छन्। त्यसमा हाइड्रो चाहिँ किन्न अहिले एकछिन सोच्नुपर्छ, कहिले किन्ने त। अब यदि त्यस्ता खालका न्युज आएर ह्याप्पी फल दियो यदि हाइड्रोले भने, गत आर्थिक वर्षको म सम्झिन्छु यस्तो खतरा फल भयो हाइड्रोमा, त्यसपछि भयङ्कर मुभ आएको थियो, एकदमै खतरै मुभ आएको थियो। आफ्टर that ठुलो फल भयो, मानौँ यसरी सम्झिनुहोस्, कुनैमा 100 रुपियाँ गिरावट भयो। मैले पनि एक दुईवटा हाइड्रोमा त्यस्तो मुनाफा हासिल गर्ने मौका पाएको थिएँ। 100 अङ्क जतिको गिरावट भएको कम्पनीहरू लगभग कुनै 2 र कुनै 300 अङ्कले पनि बढे हाइड्रोहरू पछि चाहिँ। त्यस कारणले यदि न्युजको कारणले अब हाइड्रोले गिरावट दिन्छ भने त्यो किन्ने मौका हुन्छ, किनभने अलरेडी धेरै घटेको छ, त्यसमा अझै ठुलो गिरावट हुन्छ भन्दा त्यो एउटा ग्रेट अपर्च्युनिटी हुन्छ भन्ने चाहिँ मलाई लाग्छ है। त्यस कारणले यो त्यस्तो खालको सिनारियो वा मौका आउँछ भने विचार गर्नुहोला मित्रहरू। यद्यपि अन्तिम निर्णय चाहिँ हजुरको हुनुपर्छ। यतिखेर घटेको बेला घटेर बेचेको पैसाले घटेको राम्रो फन्डामेन्टल भएको सेयर किन्ने सोचेको त्यो हुन्छ सर, not bad idea है। एचडिएल बाई जोन इन्फर्मेसन भन्नुहुन्छ, ए इन्भेस्टमेन्ट भन्नुहुन्छ एचडिएल। अब तपाईँ के बुझ्नुहोस् भने एकदमै स्ट्रङ सपोर्टमा एचडिएल छ 1139, तर यो लेभललाई ब्रेकडाउन गर्छ भने तपाईँले सिधा 1100मा झरेको पाउनुहुन्छ है। त्यसकारण यो सपोर्टमा चाहिँ पार्सियली बाई गर्न मिल्छ भन्ने सुझाव रहन्छ मेरो। सर नमस्कार भन्नुभएको छ, नमस्ते। डिबेन्चर प्रफिट बुक स्टकमा नै आउने हो, एग्रेसिभ अकुमुलेसन गर्दैछु म त, यो अपर्च्युनिटी कहिले आउने फेरि भन्नुहुन्छ। त्यो त हो नै सर, अकुमुलेसन मैले भने त दुईवटा स्टाडी छ। तपाईँ सार्प ट्रेडर हो भने पर्खनुहोस्, तपाईँ जस म इन्भेस्टर हो भन्नुहुन्छ भने पार्सियली सुरु गर्नुहोस्, त्यो लेभल हो मार्केटको। डिबेन्चरको पैसा त पक्कै पनि फेरि स्टकतिर आइहाल्छ नि, केही समयपछि स्टकहरू पोजिटिभ हुन थाल्यो भने त फेरि डिबेन्चरहरूलाई भटाभट बेचेर यतै आउने हुन्, नेगेटिभ सर्किट पनि देख्नुहुन्छ फेरि डिबेन्चरमा कुनै बेला। सर नमस्कार, नरिसाउनु होला, बजार भनेको गुन्डा भ्रष्टहरूले चलाउने चिज रहेछ, किनभने सबै कुरा गुड हुँदा पनि बजार घट्नु भनेको तात्पर्य त्यही नै बुझेँ मैले भन्नुहुन्छ। हेर्नुहोस्, यो मार्केटमा नि अपरेटरहरू अनि गएर म्यानुपुलेटरहरू विश्वका सबै बजारमा हुन्छन् हैन। र नेपालको बजारमा केही टिमहरूले, केही भनौँ न समूहहरूले बजारलाई अलिक गलत ढङ्गले अपरेट गरेको देखिन्छ हैन। अब मैले भारतीय बजारमा पनि त्यो देखेको छु, अपरेटरहरू चाहिँ अब ठुल्ठुला स्क्यान्डलहरू भारतमा हुन्छन्, भइ नै रहेका छन्। त्यहाँ चाहिँ जरिवानालाई बढी प्राथमिकता दिइन्छ हैन। उसो त अब हाम्रोमा नियम कानुन चाहिँ फेरि बन्लान्, राम्रा पनि बन्लान्। अहिले चाहिँ भएको के हो, सम्पत्ति शुद्धिकरणको चाहिँ एउटा चाहिँ जुन एउटा मुद्दा आयो त्यसले चाहिँ कुनै व्यक्ति विशेषलाई समाएको भए पनि अरूमा पनि आशंका चाहिँ बढेको हो। हेर्नुहोस्, किन बढेको हो भन्दाखेरि कुनैको चाहिँ केही गल्ती छैन, आफ्नै कमाई अथवा विदेशको कोरियाको जापानको कमाई छ, 5-7 करोडको पोर्टफोलियो छ भने त्यस्तो मान्छेहरू पनि डराउनु भएको छ कि त्यस्तो मान्छेहरूले पनि होइन कतै सरकारले मलाई केही गर्ने हो कि होइन, जबकि रेमिट्यान्सबाट किन्नु भएको छ तर उहाँहरूमा पनि त्रास छ कि उहाँले गल्ती भयो गरेर त्रास भयो त। थोरै ज्ञानको कमीले पनि त हुन्छ अथवा अन्यलताको कारणले पनि त त्रास हुन्छ है। हिजो तपाईँको बजार यो जग्गाको कारोबार गर्नेहरूको ठुल्ठुलो पोर्टफोलियो छ, के उहाँहरूले हिजो जग्गाको कारोबार गर्दा सबै ट्याक्स पे गरेर आउनु भएको छ त होइन? स्टिल अहिले पनि त तपाईँको इभन तपाईँ जग्गा बेच्न जाँदाखेरि तपाईँले थैली कति राख्नुहुन्छ, सरकारी दर रेट अनुसार राख्नुहुन्छ, वास्तविक राख्नुहुन्छ त राख्नुहुन्न। त्यहीँ पनि त तपाईँले पनि करप्सन गर्नुभयो। यहाँ त हर एकले गर्छ करप्सन, हर एकले भने त मैले हर एकले करप्सन गरेको छ है। त्यस कारणले यो सिस्टममा पनि त प्रब्लम छ है। सिस्टममा त्यस्तो करप्सन नगर्ने खालको लुपहोलहरू नहुनु पर्यो कि भने होइन। सबै ट्याक्समा चाहिँ हामी क्लियर छैनौँ, त्यस कारणले अलिकति डर तपाईँ हामी सबैलाई लाग्नुको कारण चाहिँ त्यो हो, जसले गर्दाखेरि सरकार अलिकति स्ट्रङली चाहिँ करछली गर्ने अथवा चाहिँ नि त्यस खालको चाहिँ अरूलाई सरकार स्ट्रङली काम गरिरहँदा डर लागेको हो सबैलाई। र अहिले बजारमा एक्टिभ धेरै छैनन्, त्यो कारणले यस्तो भएको हो। सबै चाहिँ चोर दलालै हुन् भन्ने चाहिँ मलाई लाग्दैन। हिजो चाहिँ विभिन्न व्यवसाय गर्नेहरूले ट्याक्समा चाहिँ एउटा लुपहोलहरूमा भनौँ न लुपहोल भएको ठाउँमा ट्याक्स छली गरेका छन् भन्ने चाहिँ कुरा हो। अब त्यसलाई चाहिँ सरकारले भनिहाल्यो नि, गल्ती गर्दाखेरि चाहिँ सबै जेलै भन्ने धरपकडै भन्दा पनि बडा मिठो चाहिँ फाइनको व्यवस्था गर्छ भने राज्य पनि बलियो हुन्छ र कारोबार पनि चलिरहन्छ होइन। त्यो चाहिँ बेटर होला। उसो त फेरि यहीँ ट्राफिक नियममा चाहिँ फाइनको सन्दर्भले फेरि नेगेटिभ इन्भाइरोमेन्ट क्रिएट भएको छ, त्यो चाहिँ अत्याधिक भयो भन्ने हो नि त होइन। सामान्य अब जस्तो सडकमा हिँड्ने त जो पनि हुन्छ नि त, व्यवसायीहरू त जो प्रायः पैसावाला हुन्छन्, त्यो मानेमा चाहिँ यतातिर फाइनको व्यवस्था अलि उचित हुनुपर्छ जस्तो लाग्छ। नमस्कार गुरु, धन्यवाद हजुरलाई भन्नुहुन्छ, धन्यवाद। अब सरकारको बारेमा त के भन्नु होइन, के सल्लाह सुझाव दिनु, हाम्रो सुन्ने पनि होइन, बेकार हामीले भन्यो भने फेरि अर्कोले गाली गर्नुहुन्छ। तर पनि सजग चाहिँ तपाईँ हामी जहाँ छौँ त्यहीँबाट आफ्नो आफ्नो धारणाहरू दिने हो, रचनात्मक शैलीले, भनौँ न राम्रो भाषामा, सभ्य भाषामा। मिथिलाले कति बोनस देला भन्नुहुन्छ, 14% डिभिडेन्ड क्यापासिटी छ सर है। अब दिन त कति दिन्छ, सञ्चालकहरूले के डिसिजन गर्छन् त्यसमा भर पर्छ। 1100मा आइपुग्नु भयो मिथिला पनि, अहो है। यो लेभल ब्रेकडाउन गर्यो भने चाहिँ ठुलो गिरावट हुन्छ। मलाई लाग्छ कि यो लेभल यसले सपोर्टलाई चाहिँ रेस्पेक्ट गर्नेछ है। 1100 2000सम्म आउँछ कि क्या हो भन्नुहुन्छ। अब यस्तो पीडा चाहिँ हुन्छ सबैलाई, तर त्यस्तो पीडा भयो भन्दैमा आउने जस्तो चाहिँ लाग्दैन। आरएफपिएल फाइनान्स होइन, सरी आरएलएफएल पो फाइनान्स हो त। आरएफपिएल चाहिँ 322मा छ, 1 करोड 40 लाख। फन्डामेन्टल ठिक ठिकै कम्पनी हो, राइट पनि आएको थियो, अब राइट साइडको फन्डा छैन, अब चाहिँ फन्डामेन्टल ठिकै एभरेज 300को लाइनतिर आउँछ भने यसलाई पनि हामीले बाई जोनमा आयो भनेर बुझ्न सक्छौँ है। अब प्यानिक सेल चाहिँ स्टप गर्दा हुन्छ। एलआइसिएल 455को छ एभरेज, एलआइसिएल है 400 नै आउन थाले जस्तो लागेको थियो।
यो लेभलमा एभरेज गर्नुहोस् न 409मा है त। एलएसएललाई एसडब्लुबिबिएल 730, एसडब्लुबिबिएल यहाँनिर एभरेज गर्नुहोस् न है। 650तिर आयो भने एभरेज गर्दा हुन्छ। यसको अब गिरावट कमजोर भएको छ है, एडिएक्सले बताउँछ त्यो कुरा। हेर्नुहोस् बजार घटिरहँदा यसको एडिएक्स पनि घटाएको छ, अब धेरै घट्दैन भन्ने लगभग देखिएको छ। 650को लाइनतिर माथि पर्नु भएको छ भने एभरेज गर्दा हुन्छ, डिस्ट्रिब्युट गर्न मिल्नु 18 भनेपछि ठिकै छ, यो कम्पनी नराम्रो भन्न मिल्दैन। अब होल्ड गरेको स्टकहरू मैले भने नि त्यो त डिपेन्ड्स अन स्टक है, हजुरसँग भएको स्टकमा भर पर्ने विषय हो नि त त्यो। एनआइएल एलइसी बाईको लागि कस्तो होला? एनआइएल इन्भेस्टको लागि राम्रै हो है, यसको चाहिँ डिभिडेन्ड क्यापासिटी पनि राम्रै छ। स्ट्रङ सपोर्ट चाहिँ कहाँनिर छ त? 577मा छ है। एलइसी चाहिँ इन्भेस्टको लागि बन्दैन, एलइसी ओन्ली ट्रेड गर्ने स्टक हो। 192 आउने सम्भावना छ है एलइसीको। युएआइएल सपोर्ट नियर आइसकेको छ है सम्झना म्याम, यो चाहिँ युएआइएल यहाँनिर एभरेज गर्नुहोस् 409। टिटिएलको कुरा के छ त? पर्खिनुहोस् मित्र, रिभर्सल कन्फर्मेसन पछि बाई गर्नुहोस्, ब्रेकडाउन हुन्छ भने यसले फेरि 600सम्म घट्न बेर लाउँदैन। सर आरएनलाई 465को बाई हो, promoter share lock in period खुल्दैछ, होल्ड गर्दा हुन्छ कि? प्रमोटर यो अरू जस्तो 100% होला होइन है, केही हिस्सा होला खुल्ने, मैले त्यस्तो ठ्याक्कै न्युज त हेरेको छैन। तर अब रिस्क रिवार्ड रेसियोमा चाहिँ रिस्क कम रिवार्ड बेसी भएको ठाउँमा देख्छु म त। के बेच्नुहुन्छ यो 430तिर एभरेज डाउन गर्न सुरु गर्ने लेभल हो। मेरो त 18को पोर्टफोलियो 12मा झरेको छ भन्नुहुन्छ। बन्दीपुर इन्भेस्टको लागि कस्तो होला? बन्दीपुर अचम्म लाग्छ, कुनै बेला यो मैले 1200मा हो कि के हो बेचेँ जस्तो लाग्छ, 1165तिर बेचेको थिएँ मैले, बल्ल याद आयो। 1165मा बेचेको कम्पनी आज 665मा देखिरहेको छु। ल कति घटेछ? 400-500 घटेछ है। 600तिर आयो भने नजर लगाउनुहोस् है बन्दीपुरलाई, चिन्ता नगरिकन। नाफा क्यास डिभिडेन्ड बोनस सेयरको आशा त होइन कि स्विङ ट्रेडको लागि। जिएलएचको कुरा अघि नै भइसक्यो। बिएचडिसी एड गर्न मिल्ने ठाउँमा आएको हो र मेरो छोरीको पैसाले किनिदिएको थिएँ यो बिएचडिसी है, अनि त्यसपछि गएर छोरीलाई पनि घाटा खुवाइयो यो वर्ष। घाटा त अब नभनौँ, बेचेको छैन, छोरीको बचत यसमा हालिदिएको, यो पनि घट्नुभयो होइन। अब चाहिँ स्ट्रङ सपोर्टतिर 422-20मा चाहिँ हामी थप्न सक्छौँ यसलाई। एमएल बिबिएल के मर्जरमा जान थालेको र त्यस्तो न्युज भेटाएको छैन मैले। नबिल र प्रभुमा स्टपलस गर्दा हुन्छ भन्नुहुन्छ। नबिल एन्ड प्रभु हुँदैन, प्रभुमा त हुँदैन अब स्टपलस है। नबिलमा चाहिँ अब यहाँसम्म घट्न सक्छ 500सम्म, यो 20-25को लागि तपाईँ चनाखो भएर गर्न सक्नुहुन्छ भने त्यो तपाईँको सन्दर्भ भयो। यो म्याच 500मा आयो भने एभरेज गर्ने। एसएमएच र जिएलबिएसएल मध्ये कुन चाहिँ बाई गर्दा? मैले चाहिँ एसएमबी भन्नुभएको छ, एसएमबी मैले बेटर भन्छु होइन, कम्पेयर गर्दा दुईटामा। 1700को लाइनमा आयो भने है त। एसआइसिएल 645को बाई छ, के गरौँ भन्नुहुन्छ। 600 आउनु भएको छ, 600 सस्टेन गर्छ भने राख्नु पर्यो। 600लाई ब्रेकडाउन गर्छ भने स्टप लस हुन्छ र नेक्स्ट सपोर्ट चाहिँ तपाईँको 562मा हुन्छ है। त्यो सिनारियो चाहिँ आउँदैन भन्ने लाग्छ। पिएमएलआईको राइट बुक क्लोज भएको कि के कसो छ, यसको त सन्दर्भै बिर्सिएछ, त्यो हेर्नै पर्छ सर है। 429 स्ट्रङ सपोर्ट एरिया हो है। Let's हेरौँ यहाँबाट रिभर्स हुन्छ कि। नमस्कार सर, एचआरएल कतिसम्म घट्ला भन्नुहुन्छ। अल टाइम लो नै 550तिर छ क्यारे होइन र? 512 नै तपाईँको अल टाइम लो हो, त्योभन्दा तल जाँदैन भन्ने लाग्छ। यतै यतैबाट फर्किनु पर्ने हो एचआरएल त। एसओपिएल कतिसम्म तल आउँछ भन्नुहुन्छ। एसओपिएल मित्रहरू यसमा सपोर्ट हुँदैन है, सपोर्ट छैन, नयाँ आइपिओबाट आएको कम्पनी भरोसा हुँदैन। जसरी ठाडो घटेको छ एक लट चाहिँ त्यसरी नै बढ्ने छ, तर कहाँबाट बढ्छ भन्ने चाहिँ भरोसा हुँदैन। 700मा अब नजिकको सपोर्ट मान्नुहोस् न है, त्यो देखिन्छ। एसओपिएल 300मा किनेको स्टप लस गर्ने कि के गर्ने भन्नुहुन्छ, मैले भनिहालेँ। एचपिपिएल चाहिँ अब यसको चाहिँ ऊ थियो कि राइट थियो, त्यो सायद 2-3 दिन अगाडि लिस्टिङ भएको थियो, त्यो भएर ठुलो फल आयो होइन, गिरावट हुँदैछ। 334-35 अथवा बढीमा 314सम्म आउन सक्छ, विचार गर्नु न हजुरले है, त्यो सम्भावना छ कि सप्लाई छ नि त राइटको, त्यो भएर। अब तपाईँका जिज्ञासाहरू सकेँ, बजारमा आएका धेर थोर न्युजहरू पनि हेरियो, समग्रमा मार्केटको सिनारियो देखियो। अब एक हिसाबले एउटा डिमान्ड जोनको नजिक आएका छौँ हामी होइन। 2570देखि 2600 एउटा सपोर्टलाई खासै रेस्पेक्ट गरेन, उसो त हिजोको क्लोजिङलाई हेर्छौँ भने अब रेस्पेक्ट गरेको छ भन्नु पऱ्यो होइन, 2570सम्म। त्यसपछि हाम्रो एउटा डिमान्ड जोन छ 2532देखि लिएर तपाईँको 2560को लेभलमा। अब स्ट्रङ सपोर्टको लेभल चाहिँ मैले मानेको चाहिँ यो 2500 नै हो फेरि है, सपोर्टमा आउने। अब यति बेला हामीले अपनाउने स्ट्राटेजी त एकदम क्लियर छ। ट्रेडर हुनुहुन्छ, कन्फर्मेसन कुर्नु भएको छ भने पर्खिनुहोस्, इन्भेस्टर हुनुहुन्छ भने राम्रो गिरावट भएका र 10% एबोभ डिभिडेन्ड क्यापेसिटी भएका कम्पनीहरूलाई बिस्तारै एकदम स्लोली अकुमुलेसन गर्नु, इन्टरडेमा पनि लोमा बसेर चाहिँ अकुमुलेसन गर्नुहोस्, त्यो चाहिँ बेटर हुनसक्छ भन्ने लाग्छ। ठुलो मुभ, तुरुन्तै मुभ अथवा अस्वाभाविक बढोत्तरी पनि हामीले देख्नेछौँ कुनै बेला, अब त्यसको लागि धेरै समय नलाग्ला भन्ने चाहिँ लागेको छ। सरकार पनि अब बाध्य हुन्छ कि सम्बोधन गर्न बाध्य हुनेछ। केही कुराहरू यहाँ मिठा आउन सक्छन् यही बेलामा होइन, सबै डराइरहेको बेलामा अलिअलि किन्ने हिम्मत पनि गर्नुपर्छ, जसले चाहिँ फ्युचरमा हामीलाई ठिकै गरिएछ भन्ने एउटा फिल पनि आउँछ। तर फेरि पनि मैले भन्ने गर्छु, एकै पटक चाहिँ नकिन्नुहोस्। 1 करोडको किन्दै हुनुहुन्छ भने एकै दिन चाहिँ नकिन्नुहोस्, थोरै थोरै 10 लाखको किन्ने हो भने तपाईँ किन्नुहोस्, 50,000को अत्यन्तै थोरै, 10 किता पनि नकिन्नुहोस्, फेरि ट्याक्सको भारी मात्रै हुन्छ होइन। कमसेकम तपाईँले 30 किताभन्दा माथि किन्नुपर्छ है, त्यो पनि सुझाव दिएँ मैले हजुरलाई। कुनै पनि कम्पनी 30भन्दा तल किन्नुहुन्छ भने तपाईँ ट्याक्सको भारी मात्रै हुन्छ, हिसाब गर्नु एभरेज कस्ट धेरै पर्न जान्छ होइन। त्यही भएर 30भन्दा माथि एकदम सानै लगानीकर्तालाई पनि मैले यो सुझाव दिएँ, त्यो तरिकाले बिस्तारै किता जोड्ने। म चाहिँ त्यसै नै गर्छु होइन, अब आफूले जे गरिन्छ त्यो बेटर नै हो भन्ने लाग्छ, तर म 100% सही नहुन पनि सक्छु। सबैका कुरा सुन्ने हो, बजारको विश्लेषण गर्ने म मात्रै छैन होइन। मेरो भनाइ के हो भने म मात्रै जान्ने छु भन्ने नै होइन, मैले केही जान्दछु, हजुरले केही जान्नुहुन्छ, अर्को मित्रले केही जान्नुहुन्छ। आफ्नो नलेज, मेरो नलेज, अर्को मित्रको नलेज होइन, तपाईँ लिँदै गर्नुहोस्, ज्ञानको सागर बढाउनुहोस्, आफूलाई थप मेच्योर बनाउनुहोस् र जसरी हुन्छ फ्युचरको प्लान गर्नुहोस्। र आजदेखि निराश नभइकन, हताश नभइकन अगाडि बढ्नुहोस्। Not only in case of market है, बजारको केसमा मात्र होइन, हरेक ठाउँमा एउटा काम लाग्छ। एउटा पुस्तक, एउटा कुनै युट्युब च्यानल अथवा एउटा कुनै गुरु, कुनै व्यक्ति गाइडलाई आदर्श मान्नुहोस्, अरूलाई सहायक मान्नुहोस् है। जस्तो तपाईँ जेमा पनि त्यो पनि फेरि काम लाग्दो हुन्छ। जस्तो तपाईँ लोकसेवा पढ्दै हुनुहुन्छ भने पनि एउटा किताबलाई आधार मान्नुपर्छ, अरू सहायक मानेर तपाईँ पढाइ सुरु गर्नुपर्छ, नत्र भने भद्रगोल हुन्छ।
त्यस कारणले आदर्श त तपाईँ आफैलाई पनि मान्न सक्नुहुन्छ। फेरि तपाईँमा कन्फिडेन्स छ भने आदर्श म नै हुँ, मलाई चाहिँ नि केही कुराको कमी छ भने मैले फलानु फलानुको सपोर्ट चाहिँ लिन्छु भनेर लिनुपर्छ। गुरुको पनि आवश्यक पर्छ। गुरु भनेको व्यक्ति नै हुन्छ भन्ने पनि छैन, त्यो तपाईँको लागि कुनै पुस्तक हुनसक्छ, कुनै युट्युब च्यानल हुनसक्छ, होइन। धैर्यता यति बेला हामीलाई जरुरी छ है त। हस् त, नमस्कार, दिन शुभ रहोस्, नमस्कार, शुभ दिन।